व्यक्तिहरू हुनुहुन्छ, हामीले निम्तो गरेका छौँ। उहाँहरूलाई पनि विशिष्ट अतिथिको रूपमा राखेर खरसाङका सम्पूर्ण जनता, खरसाङका विभिन्न स्कुलका विद्यार्थीहरू, बाहिरबाट आसाम, देहरादुन, सिक्किम, सिलगढी, डुवर्स, मिरिक, सुनदह, यहाँहरूलाई आज यसरी निम्ताउनुको अर्थ चाहिँ हाम्रा जातीय विभूति शिव कुमार राईको जन्म शताब्दी 26 अप्रेल 2018 रिनकमा जहाँ उहाँ जन्मनु भएको थियो त्यहाँबाट सुरु गरेर उहाँको यो कर्मभूमि खरसाङमा हामीले समापन गर्दैछौँ। र यो समापन कार्यक्रमको 3 दिने कार्यक्रम हामीले आयोजन गर्दैछौँ। 26 तारिकको दिन प्रथम चरणमा यहाँहरूले यहाँ देख्नुहुँदैछ 3 विभूतिहरू शिव कुमार राई, भानुभक्त र गिरीका शालिगहरू हामी पुनः स्थापना गरिरहेका छौँ। बाख्राकोटका अमिर सुन्दासजी, उहाँले मूर्ति प्राय तयारी गरिसक्नु भएको छ। 23 अप्रेलको दिन उहाँले सम्पूर्ण लिएर आएर यसलाई बसाउने काम हुन्छ। र 26 तारिक बिहानी हामी यो शालिग अनावरणको कार्यक्रम मूर्धन्य साहित्यकार श्री कृष्णसिंह मोक्तानको बाहुलीबाट गर्नेछौँ। अनि गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका अध्यक्ष विशिष्ट अतिथि हुनुहुन्छ। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङका अध्यक्ष विशिष्ट अतिथि रहनुहुनेछ। गोर्खाली सुधार सभा देहरादुनका अध्यक्ष विशिष्ट अतिथि रहनुहुनेछ। हिमाचल प्रदेश पन्जाब गोर्खा एसोसिएसनका अध्यक्ष विशिष्ट अतिथि रहनुहुनेछ। अनि अरू अरू समाजका विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, हामीले निम्तो गरेका छौँ। उहाँहरूलाई पनि विशिष्ट अतिथिको रूपमा राखेर खरसाङका सम्पूर्ण जनता, खरसाङका विभिन्न स्कुलका व्यक्तिहरू हुनुहुन्छ, हामीले निम्तो गरेका छौँ। उहाँहरूलाई पनि विशिष्ट अतिथिको रूपमा राखेर खरसाङका सम्पूर्ण जनता, खरसाङका विभिन्न स्कुलका विद्यार्थीहरू, बाहिरबाट आसाम, देहरादुन, सिक्किम, सिलगढी, डुवर्स, मिरिक, सुनदह, दार्जिलिङका विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको उपस्थितिमा हामी समापन कार्यक्रम यहाँ सुरु गर्छौँ। र यसपछि हामी कम्युनिटी हलमा